प्रस्तुत छ विक्रम सम्वत 2080 साल आषाढ 7 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, यही कामना, यही प्रार्थना हामी गर्दछौँ। आजको दिन के कस्तो रहन्छ त पुरा राशिफलद्वारा चर्चा हुनेछ। राशिफल श्रवण गर्नुभन्दा अगाडि पञ्चाङ्ग खण्डमा बताइएको पञ्चाङ्ग पुरा हजुरहरूले श्रवण गर्नुहोला अनि मात्र पुरा जानकारी पनि पाउनुहुनेछ, किनकि पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी दिएको छ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ अनि आजको दिनमा हुन सक्ने केही अशुभतामा पनि न्यूनीकरण हुन सक्दछ भन्ने मान्यता पनि रहेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अनि जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नु भयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। भोलिपल्टको जानकारी हामीले अघिल्लै दिनमा दिन्छौँ ताकि भोलिपल्टको योजना बनाउन हजुरहरूलाई सहज होस् भनेर। हजुरहरूले प्रस्तुति मन परे धर्मको प्रचार पनि हुने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल आषाढ 7 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2023 जुन 22 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चान्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लाथव चतुर्थी तिथि आज अपराह्नको 3:12 सम्म, त्यस पछाडि पञ्चमी। अश्लेषा नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 2:45 सम्म, त्यसपछि मघा। हर्षण योग आज मध्यरात्रिपछि भोलि बिहानको 2:44 सम्म, त्यस पछाडि वज्र। वृष्टिकरण आज अपराह्नको 3:12 सम्म, त्यसपछि बाबा। कर्कट राशिमा चन्द्रमा आज मध्यरात्रिपछि भोलि बिहानको 2:45 सम्म, त्यस पछाडि सिंह राशिमा श्री सूर्य मिथुन राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा अमृत योग। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, बार्सुल दक्षिण दिशामा, योगिनीको दिशा नैऋत्य। आज मध्यरात्रिपछि भोलि बिहानको 2:45 सम्म जन्मने बालबालिकाहरूको राशि कर्कट, त्यसपछि जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:11 सूर्यास्त बेलुकाको 7:01 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज भद्रा अपराह्नको 3:12 उता रहनेछ। आज भूमिरज रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:51 देखि अपराह्नको 3:35 सम्म काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 5:11 देखि बिहानको 6:55 सम्म। रोग उद्वेग बेला बिहानको 6:55 देखि बिहानको 10:23 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी प्राय राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति दही खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:23 देखि दिउँसोको 1:51 सम्म। अभिजित मुहुर्त पूर्वाह्नको 11:39 देखि मध्याह्नको 12:34 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कर्कट राशिमा चन्द्रमा, साथमा मङ्गल र शुक्र पनि रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा तुला राशिमा केतु, चन्द्रमादेखि आठौँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि दशौँ भावमा मेष राशिमा बृहस्पति र राहु, चन्द्रमादेखि 11औँ भावमा वृष राशिमा बुध, चन्द्रमादेखि 12औँ भावमा मिथुन राशिमा सूर्य। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
जति पनि हजुरहरू मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला, पुरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्न सक्नुहुनेछ र तपाईहरूबाट टाढिएका व्यक्तिहरूलाई नजिक बनाउन सक्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको छ। आज घर परिवारका सदस्यहरूलाई आफूले सम्झाउनु पर्ने परिस्थिति निर्माण हुन सक्ने समय रहेको छ। आज घर परिवारका सदस्यको खुसीका लागि आफूले काममा ज्यादा खट्नु पर्ने दिन पनि एक प्रकारले देखिन्छ। आज साथी भाइ बन्धु बान्धव आदिले सामान्य साथ र सहयोग तपाईहरूलाई गर्ने दिन रहेको छ। आज तपाईहरूले अरूको काममा खट्नुपर्ने दिन पनि रहेको छ। ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने दिन हजुरहरूका लागि रहेको छ भने वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि लाभ लिने मौका मिल्न सक्ने समय रहेको छ। आफूले हाँके ताकेका दैनिक काम धन्दा आदिमा अगाडि बढ्दा अग्रज कोही वृद्ध वृद्धा आदिको आशीर्वाद लिनु तपाईहरूका लागि धेरै राम्रो हुनेछ। आज तपाईहरूले नातेदारका माझमा सुमधुर सम्बन्ध स्थापित गर्नका लागि आफूले केही झुक्नुपर्ने अवस्थाहरू आउन सक्दछ। आफूले कम्ती बोल्ने, धेरै काम गर्ने यो काम तपाईहरूले गर्नुपर्ने हुन्छ। आध्यात्मिक विषयवस्तुको आज आकर्षण तपाईहरूमा बन्न सक्ने समय रहेको छ बेलुकातिर। आज बेलुकातिर ज्ञानगुणका क्षेत्रमा सक्रियता बढ्न सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरूले बिहानैको समयमा चाहिँ घरिघरि मन चञ्चल भएको महसुस गर्नुहुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ भन्ने स्थितिमा बिहानको समयमा चाहिँ तपाईहरू पुग्न सक्ने समय आज पनि रहेको छ। आज तपाईहरूले आफ्नो स्वास्थ्यमा ध्यान दिनुपर्छ। आज पनि खानपानमा निकै सतर्कता अपनाउनुहोला। आजको दिनमा कतै आफू विवादमा पर्न सक्ने समय पनि हो भने केही जिम्मेवारी वहन गर्नुपर्ने समय पनि रहेको छ। यसो भनिरहँदा फेरि आफूले ज्यादा तनाव लिने काम चाहिँ नगर्नुहोला। हँसिलो खुसिलो बनेर आफूले दैनिक कुनै पनि काममा खट्दै हुनुहुन्थ्यो भने त्यसै काममा खट्नुहोला। आज पनि नयाँ कामको थालनी तपाईहरूका लागि त्यति राम्रो हुँदैन। आज पनि धेरै ठुल्ठुला नयाँ नयाँ चिजवस्तुहरू किन्ने काम तपाईहरूका लागि त्यति राम्रो नहोला कि भन्ने स्थिति देखिन्छ। हुन त तपाईहरूलाई क्षणिक सुख मिले तापनि फेरि समस्यामा पर्न सकिन्छ। आज कृषि क्षेत्र तपाईहरूका लागि राम्रो हो। आज पनि तपाईहरूले पशु चौपाया दौपाया आदिका क्षेत्रमा रहेर काम गर्नुहुन्छ, पशुपालन क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने चाहिँ त्यति साह्रै आत्तिनुपर्ने समय होइन। र आज पनि हजुरहरूले के कुरामा ध्यान दिनुपर्छ भने तपाईहरूले चाहिँ चोटपटकबाट बच्नुपर्ने। आज पनि यो दिन हो। तपाईहरूले सवारी साधन आदिको प्रयोग गर्दा ज्यादा तपाईहरूले मन अरूतिर डुलाउने काम नगर्नुहोला। आजको दिनमा सिन्दुरे रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे विभिन्न ठुल्ठुला समस्याहरू पर्ने थियो भने पनि तपाईहरूलाई राम्रो हुन सक्छ। अरूले तपाईहरूलाई हेर्ने दृष्टिकोणमा केही सुधार आउन सक्ने अवस्थाहरू रहन्छ। त्यसैले यो तरिकाले तपाईहरू अघि बढ्नुहोला। आज गृहिणी वर्गले घरायसी काम धन्दामा व्यस्त रहनुपर्ने अवस्थाहरू आउन सक्छ। प्रेमी प्रेमिकाले पनि आजको दिनमा अलिकति सम्हालेर व्यवहार गर्नुपर्ने समय रहेको छ। आज तपाईहरू विद्यार्थी वर्गले अलि बढी ज्यादा मेहनत गर्नुपर्ने अवस्था प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि रहन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर। सहयोगी राशि धनुराशि, इष्ट देवता रिद्धि सिद्धि, कार्यसिद्धि मन्त्र ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। भाग्यबल 50% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला, पूरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूका प्रशंसकहरू बढ्न सक्ने समय हो। हजुरहरूप्रति नकारात्मक चिताउने व्यक्तिहरू अलिकति केही हदसम्म कमजोर हुन्छन् भन्ने समय रहेको छ। आज अरूलाई तपाईहरूले अर्ती उपदेश दिन सक्ने समय पनि रहेको छ। पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा भएका मनोमालिन्य आदिलाई तपाईहरूले सुधार गर्न सक्ने समय पनि रहेको छ। आज तपाईहरूले घरायसी कुनै पनि समस्याहरूलाई हल गर्न सक्ने समय रहेको छ। कुनै पनि मानसिक तनावमा तपाईहरू परिरहनु भएको थियो भने अलिकति भए पनि आजको दिनमा हँसिलो खुसिलो बन्न सकिन्छ कि भन्ने समय हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले सामाजिक कार्य क्षेत्रप्रति अलि चासो देखाउन सक्ने समय रहेको छ। अरूको हितका लागि केही काम गर्ने तपाईहरूमा यो सोच आउँछ भन्ने खालको दिन रहेको छ। परोपकारका क्षेत्रमा खर्ता हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आनन्दको अनुभूति हजुरहरूलाई हुन सक्छ। तपाईहरूले चाहिँ विशेष धार्मिक क्षेत्रप्रति अलि बढी ज्यादा चासो देखाउनुहुन्छ कि भन्ने खालको समय पनि रहेको छ। अग्रज महानुभावहरूबाट हजुरहरू सम्मानित हुन सक्ने अवस्थाहरू रहनेछ र पारिवारिक कुनै पनि तपाईहरूका चाहिँ समस्या, आर्थिक समस्याहरू थिए पहिलेदेखि भने यो आर्थिक समस्यालाई हल गर्नका लागि घर परिवारका सदस्यहरूसँग घर सल्लाह गर्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। मनोमानी तरिकाले आफ्नै हिसाबले मात्रै कुनै पनि काम गर्नु राम्रो हुँदैन। आजको दिनमा सुख सुविधाका सामग्रीहरूको जोहो हुन सक्ने समय पनि रहेको छ र आजको दिनमा घरायसी केही खर्चहरू बढ्न सक्ने सम्भावना पनि सामान्य रूपमा तपाईहरूको देख्न चाहिँ देखिएको छ। घर परिवारका सदस्यहरूको इच्छा आकांक्षा पूरा गरिदिनु पर्ने अवस्थाहरू पनि सृजना हुन सक्दछ। आज तपाईहरूले चाहिँ कुनै पनि काम गर्दै जाँदा गोप्य तरिकाले अघि बढ्नुहोला। आफूले मैले यस्तो गर्दैछु उस्तो गर्दैछु भन्नतिर लाग्नुभयो भने फेरि दोस्रो व्यक्तिहरूले चाहिँ बीचमा तगारो बनेर तपाईहरूलाई रोक्न सक्ने सम्भावनाहरू रहनेछ। आज हजुरहरूले चाहिँ आफूले कुनै पनि काममा अगाडि बढ्दाखेरि जुन पहिलेदेखि गर्दै भन्दै आइरहेको कामहरू हो त्यही कामलाई नै निरन्तरता दिनुभए पनि राम्रो हुन्छ भने आजको दिनमा तपाईहरूले चाहिँ कुनै न कुनै नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने चाहिँ यसमा अलिकति सचेत रहनु पर्ने दिन पनि रहेको छ। जान्ने बुझ्नेको राय लिनुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। भर्सक आजको दिनमा सेतो रङको प्रयोग गरिदिनुहोला। यसो गर्नुहुन्छ भने चाहिँ तपाईहरूलाई धेरै ठुलो घाटा लाग्ने थियो भने त्यसबाट बच्न सक्नुहुनेछ। केही हदसम्म तपाईहरूलाई राम्रो हुन्छ। यसरी अघि बढ्नुहोला। हजुरहरू कहीँ प्रवास क्षेत्रमा हुनुहुन्छ, घरभन्दा अलिकति दूर रहेर कुनै पनि काममा व्यस्त रहने व्यक्ति हुनुहुन्छ भने हजुरहरूका लागि पनि नराम्रो समय छैन। केही छोटामोटा यात्रा गर्ने सोच विचार हजुरहरूलाई आउन सक्ने समय पनि रहेको छ भने आजको दिनमा तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ आफूले घरमै भए पनि केही नयाँ नयाँ खोजहरू गर्ने प्रयत्न गर्नुहोला। आफूले केही नयाँ ज्ञानहरू लिने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने पछिका दिनहरूमा तपाईहरूलाई अलिकति अगाडि बढ्नका लागि सहज चाहिँ हुन्छ। हजुरहरूले चाहिँ आजको दिनमा कहीँ कृषि बाली आदिमा खट्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले चाहिँ आज अलि बढी ज्यादा चाहिँ सकारात्मक सोच राख्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। सहयोगी राशि मकर राशि, इष्ट देवता माता पार्वती। कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुनेछ। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुनेछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। तपाईहरूले दूर दराजमा रहेका आफन्त आदिलाई केही महत्त्वपूर्ण सल्लाह दिन सक्ने सम्भावना रहेको छ। अथवा आफू साह्रो गाह्रो अप्ठ्यारोमा परेका बेला कोही व्यक्तिहरूले तपाईहरूलाई सहयोग गर्छन्। ती व्यक्तिहरू चाहे जति नै टाढा भए तापनि उनीहरूले तपाईहरूप्रति सकारात्मक भाव राख्छन् भन्ने खालको समय रहन चाहिँ रहेको छ। तर आजको दिनमा बोल्दाखेरि अलिकति बाणीमा कन्ट्रोल गर्नुहोला। तपाईहरूले आफूले जस्तो पायो त्यस्तै निर्णय अरूलाई नदिनुहोला। कुनै पनि निर्णय दिनु पूर्व 10 पल्ट सोच्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज भाइ बहिनी वा सन्ततिका तर्फबाट हजुरहरूलाई राम्रो हुन सक्छ। केही खुसीको खबर अरूबाट हजुरहरूले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। धन आर्जनका लागि केही अवसरहरू मिल्न सक्छ कि भन्ने समय पनि रहेको छ। आफूले प्रयत्न गर्दै जानुपर्छ अनि मेहनतको फल हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन हो। कृषि, वन र माटोसँग सम्बन्धित तपाईहरू व्यवसायी हुनुहुन्छ भने त्यस क्षेत्रमा लाग्ने महानुभावहरूका लागि नराम्रो समय होइन, तर अब यो क्षेत्रमा राम्रो रहेछ भनेर आजको दिनमा मात्रै लागेर चाहिँ हुँदैन। पहिलेदेखि तपाईहरू यो क्षेत्रमा खटेको हुनुपर्नेछ। आजको दिनमा वित्तीय क्षेत्रलाई सुधार गर्नका लागि चालेका कदमहरू सफल हुन सक्ने समय रहेको छ। आज व्यापारिक लगानीका लागि तपाईहरू अगाडि बढ्दै गर्दाखेरि नराम्रो समय चाहिँ होइन। हजुरहरूले पनि सामाजिक काममा सक्रियता बढाउने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। आफूमा चाहिँ केही न केही दायित्व थपिन सक्ने समय रहेको छ। अनि आज मेवा मिष्ठान्न खाने केही वातावरण बन्न सक्ने समय रहेको छ अथवा तपाईहरूमा यो सोच आउँछ कि अलिकति आफूले खाने खानपान आदिमा यी परिकारहरूमा सुधार गरौँ भन्ने यो विचार तपाईहरूमा आउन सक्दछ। आज हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ तपाईहरूका लागि पनि नराम्रो समय होइन। आज अलिकति चिडचिडेपनामा कन्ट्रोल गर्नुभयो भने विशेष राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ कुनै पनि कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्ने व्यक्ति हुनुहुन्छ भने पनि खराब समय तपाईहरूका लागि होइन। दोस्रो व्यक्तिलाई खटाएर हजुरहरूले लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। अब द्वितीय भावमा बसेको चन्द्रमाले कुटुम्ब पक्षबाट पनि तपाईहरूलाई केही हौसला मिल्न सक्ने सम्भावना रहेको छ। तपाईहरूलाई चाहिँ कुटुम्ब पक्षबाट हेर्ने दृष्टिकोणमा पनि केही सुधार आउन सक्ने अवस्थाहरू चाहिँ रहनेछ। आज हरियो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। विशेष तपाईहरूले चाहिँ आफूले आजको दिनमा कतै रमाइलो यात्राका लागि योजनाहरू बनाउन सक्ने सम्भावना पनि रहन्छ अथवा कतै यात्रामा निस्कने व्यक्ति हुनुहुन्छ अथवा यो योजना पहिलेदेखि बनाउनु भएको थियो र आफू निस्कँदै हुनुहुन्छ भने राम्रो समय हो। यसको मतलब आज भौतिक सुविधाले केही खर्च निम्तिन सक्ने समय पनि रहेको छ। आज दैनिकीमा केही परिवर्तन आउन सक्ने समय रहेको छ। मनोरञ्जनमा आफू अलमलिन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरू जस्तै कर्मचारी वर्ग हुनुहुन्छ भने पनि खासै खराब समय तपाईहरूका लागि भन्न मिल्दैन। आजको दिनमा अलिकति आराम तपाईहरूले गर्न सक्ने सम्भावनाहरू रहनेछ। सर सफाईमा तपाईहरूको ध्यान केन्द्रित हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले पनि पछिको लाभका लागि आज तपाईहरूले केही तयारी गर्ने काम गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई बिस्तार बिस्तार राम्रो हुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, सहयोगी राशि कुम्भ, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। भाग्यबल 60% र
क्यान्सर कर्कट राशि।
जति पनि हजुरहरू कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहन्छ त, के गर्दाखेरि अलिकति राम्रो होला, पुरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आफ्नै राशिमा चन्द्रमा ग्रह रहँदा चन्द्रमाले अन्न लाभम भन्ने गोचरको फल हजुरहरूलाई प्रदान गरिराखेको अवस्था छ। आजको दिनमा तपाईहरूले अलिकति अरूको उन्नतिका लागि प्रयोग हुनुपर्ने अवस्थाहरू आउन सक्दछ। भनेको तपाईहरूले अरूलाई सहयोग गर्नुपर्ने अवस्थाहरू आउँछ, जुन कारणले गर्दा अरूले चाहिँ लाभ लिन सक्दछन्। समाज सेवा गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई अझ राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। धनागमका दृष्टिले आजको समय तपाईहरूका लागि नराम्रो चाहिँ होइन, तर पहिले कतै फँसेका छन् रुपैयाँ पैसाहरू, त्यसलाई उठाउनका लागि जाँदै हुनुहुन्छ भने निकै सङ्घर्ष पर्छ है भन्ने खालको समय रहेको छ। हम्मे हम्मे परेर मात्र तपाईहरूले केही कुराहरू उठाउन सक्ने समय रहेको हो। आजको दिनमा तपाईहरूले चाहिँ कहीँ न कहीँ मित्रवर्ग अथवा बन्धु बान्धव आदिद्वारा सहयोग माग्नुपर्ने अवस्थाहरू आउन सक्दछ। साह्रो गाह्रो अप्ठ्यारो आफूलाई पर्दा अरूले चुप लागेर बस्ने समय होइन। आज छर छिमेकीबाट पनि तपाईहरूलाई केही हदसम्म साथ सहयोग सपोर्ट मिल्न सक्ने समय रहेको छ। स्वादिष्ट भोजन खाने अनुकूल वातावरण निर्माण हुन सक्ने समय पनि रहेको छ। आज कुनै पनि भौतिक सामानहरू खरिद गर्ने सोच विचार तपाईहरूमा आउन सक्ने समय पनि रहेको छ। आज कुनै पनि नयाँ नयाँ चिजवस्तुहरू जोड्ने सोच विचार तपाईहरूमा आउन सक्दछ। तपाईहरूले नयाँ मित्रहरू बनाउन सक्ने समय रहेको छ। नयाँ नयाँ व्यक्तिहरूसँग चिनजान हुन सक्ने, परिचय हुन सक्ने यस्तो समय पनि रहेको छ भने तपाईहरूको मन फुरुङ्ग रहन सक्ने समय रहेको छ। आजको दिनमा कतै यात्रा हुन सक्दछ। छोटा मोटा यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ अथवा लामै दूरीको यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भने पनि शुभ समयको विचार गरेर अघि बढ्नुहोला। तपाईहरुलाई घाटा लाग्ने नराम्रो हुने समय चाहिँ होइन। आज हजुरहरूका इप्सित कामनाहरू पूरा हुन सक्ने समय पनि रहेको छ। आज ईर्ष्यालु जनहरूबाट चाहिँ जोगिएर काम गर्नुभयो भने राम्रो हुनेछ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने समय रहेको छ, तर प्रतिस्पर्धामा उत्रनु परे तापनि बुद्धिको उपयोगले तपाईहरूले प्रतिष्ठा जोगाउन सक्ने समय रहेको छ। आफ्नो साख तपाईहरूले जोगाउन सक्ने समय हो। आज तपाईहरूले ईर्ष्या गर्नेहरूलाई मेहनतको पाठ सिकाउन सक्ने समय रहेको छ। आज स्रोत साधनहरू जुट्न सक्ने समय पनि रहेको छ। हिम्मत गर्नुपर्छ, हजुरहरूले लाभ लिन सक्नुहुनेछ। आजको दिनमा हजुरहरूले सेतो रङको प्रयोग गर्दै काम कार्यमा अघि बढ्नुभयो भने धेरै ठुलो समस्या पर्ने थियो, धेरै ठुलो घाटा लाग्ने थियो भने बच्न सक्नुहुन्छ र तपाईहरूले चाहिँ आफूले आफूलाई सम्हाल्न पनि सक्नुहुनेछ र नेगेटिभ विचारहरू तपाईहरूको दिमागमा आइरहेको थियो भने यसमा कन्ट्रोल हुन्छ भन्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा हजुरहरूले चाहिँ कतै न कतै सरकारी पद ओहदामा काम गर्ने व्यक्ति हुनुहुन्थ्यो र त्यो कामबाट अलिकति निष्क्रिय रहेर काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरुलाई राम्रो हुन्छ। घरायसी कामधन्दामा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने समय पनि रहेको छ। अलिकति कहीँ न कहीँ काम गर्दै जाँदा आरामताको महसुस गर्न सक्ने समय तपाईहरुका लागि रहेको छ। आज पशु चौपाया दोपाया आदिको क्षेत्र पनि राम्रो हो। विद्यार्थीले पछिको फाइदाका लागि आजको लागि तपाईहरुले अलिकति केही न केही मेहनत गर्नुहोला। तपाईहरुले पनि केही खोज अनुसन्धानमा लाग्नुहोला अनि तपाईहरुलाई राम्रो हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 75% रहनेछ।
लियो सिंह राशि,
जति पनि हजुरहरू सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धननाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले कोही दुःखमा परेका व्यक्तिहरूलाई सहयोग गर्न सक्ने समय रहेको छ। आज तपाईहरूले केही समाज सेवा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूलाई घाटा भए तापनि, आफूलाई तनाव भए तापनि अरूलाई तपाईहरूले खुसी देख्न चाहने दिन रहेको छ। आज मनमा दोधार भए पनि अन्त्यमा उत्साह र उमङ्गमा केही हदसम्म वृद्धि हुने समय रहेको छ। दिनको सुरुवातमा चाहिँ आजको दिनमा घरिघरि चिडचिडेपनामा वृद्धि हुन सक्छ र कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू रहन सक्ने अवस्थाहरू रहन्छ। तर आत्तिन हुँदैन। जब जब दिन ढल्किँदै जान्छ त्यस पछाडि तपाईहरूले मन बुझाउन सक्नुहुन्छ, तपाईहरूको चित्त बुझ्दछ भन्ने समय रहेको छ। आज कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु छ भने आफूले कोही जान्ने बुझ्ने आदिको साथ र सहयोग लिनु राम्रो हुनेछ। कतै लामो दूरीको यात्राको योजना बन्न सक्ने समय रहेको छ। आजको दिनमा पनि तपाईहरूले नयाँ कामको थालनी गर्नु चाहिँ फेरि त्यति राम्रो हुँदैन। नयाँ कामको थालनी गर्दै गर्दा अथवा नयाँ चिजवस्तुहरू तपाईहरूले किन्दै गर्दा भर्खर एकैछिन त तपाईहरूलाई खुसी मिले जस्तो हुन्छ, तर भरे फेरि आफू दुखी हुन सक्ने सम्भावना रहन्छ। त्यसैले केही दिन पर्खनुहोला, केही शुभ समय बनाएर अघि बढ्दा राम्रो हुनेछ। आज विलासिता र रमणीयतातर्फ हजुरहरूको मन आकर्षित हुन सक्ने समय रहेको छ। सुरुवातमा साथीभाइ, दाजुभाइ, इष्टमित्र आदिलाई तपाईहरूले सहयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्दछ। आजको दिनमा तपाईहरूले धेरै हल्लाको पछि मात्र लाग्नु हुँदैन। हल्लाको पछि लागियो भने चाहिँ फेरि व्यर्थैमा दुःख पाउन सक्ने अवस्थाहरू रहनेछ। आजको दिनमा सही समयमा आफूले भोजन ग्रहण गर्ने काम गर्नुहोला, खानपानलाई सुधार गर्ने काम गर्नुहोला, अनि मात्र तपाईहरूको स्वास्थ्यसँग सम्बन्धित केही चिन्ताहरू थिए भने यसमा कन्ट्रोल हुन्छ र तपाईहरूलाई राम्रो हुन्छ भन्ने स्थिति रहेको छ। आज हतार हतारमा कुनै पनि काम नगर्नुहोला। जे काम गर्नुहुन्छ बरु ढिलै होस् तर काम सफल होस् भन्ने हिसाबले तपाईहरू अघि बढ्नुभयो भने चाहिँ तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा घरेलु काम धन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ, अथवा बाहिरको काम गरेर आएर पनि घरको काममा आफू ज्यादा खट्नुपर्ने, जस कारणले गर्दा तपाईहरूको शरीर अलिकति गलेको महसुस हुने यस्तो दिन तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा रहने महानुभावहरूले सतर्क भएर काम गर्नुपर्छ। कतै चोट पटक नलाग्ला भन्न सकिन्न आजको दिनमा। आज पनि तपाईहरूले सवारी साधन आदिको प्रयोग गर्दा अलि होस पुर्याउनु पर्छ है भन्ने समय हो। अब यसो भनिरहँदा तपाईहरूले चाहिँ तनाव लिइहाल्ने, आत्तिहाल्ने यसो काम चाहिँ नगर्नुहोला। हजुरहरूले आजको दिनमा हल्का रातो रातो प्रयोग गर्दै काम कार्यमा अघि बढ्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूलाई घाटा लाग्ने थियो भने पनि बच्न सक्नुहुन्छ। अरूले हेर्ने दृष्टिकोणमा पनि केही सुधार आउँछ, शत्रुहरू पनि केही न केही कमजोर हुँदै जान्छन्। यसरी अगाडि बढ्नुभयो भने मात्र तपाईहरूलाई अलि राम्रो हुन्छ। विद्यार्थी वर्गले पनि तपाईहरूले पनि आजको दिनमा केही खोज अनुसन्धान आदिमा लाग्ने व्यक्ति हुनुहुन्छ भने बिस्तार बिस्तार लाभ लिन सक्ने समय पनि तपाईहरूका लागि भोलिका दिनहुँदीमा रहन्छ। तर आजै चाहिँ तपाईहरूले ज्यादा हतार गर्नु हुँदैन। ज्यादा हतार गर्नुभयो भने चाहिँ फेरि समस्यामा परिएला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर। सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान। कार्यसिद्धि मन्त्र ओम घृणिः सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि हजुरहरू कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दाखेरि दिन शुभ होला, पूरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले आफ्ना दैनिक काम धन्दा आदिमा अलि विशेष ध्यान दिनुपर्ने समय रहेको छ। हुन त तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दालाई छोडेर अरू काम गर्ने सोच विचारहरू तपाईहरूमा आउन सक्ने दिन पनि रहेको छ। आज तपाईहरूले दैनिक उद्योग धन्दा भन्दा व्यापार गर्ने महानुभावहरूले पनि घरिघरि आफूले काम गर्दै जाँदाखेरि मानसिक विचलनता उत्पन्न भएको महसुस हुन्छ, तर पनि आफूले काममा खटिरहँदा केही आर्थिक लाभ हुन सक्ने दिन चाहिँ रहेको छ, जस कारणले गर्दा दैनिक गुजारा चलाउन हजुरहरूलाई सहज हुने दिन रहेको छ। त्यसैले सकारात्मक सोच राख्नुहोला, अरूप्रति नकारात्मक सोच राखेर अगाडि बढ्ने महानुभावहरूले चाहिँ अलिकति सचेत रहनुपर्छ। आज तपाईहरूले चाहिँ कुनै न कुनै घरेलु काम धन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्थाहरू आउन सक्ने समय पनि रहेको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू तपाईहरू हुनुहुन्छ अथवा सरकारी कर्मचारी वर्ग हुनुहुन्छ भने आजको दिनमा अलि बढी ज्यादा तपाईहरूले चाहिँ भोलिको लागि योजना बनाउनु राम्रो हुनेछ। आज तपाईहरूले काम गर्दै जाँदाखेरि केही खुसी मिल्न सक्ने समय पनि रहेको छ। आफ्नो ठाउँ, आफ्नो देश, काल, समय, परिस्थिति अनुसार तपाईहरू चल्न सक्ने समय रहेको छ। आजको चिन्तन तपाईहरूका लागि निकै महत्त्वपूर्ण रहन्छ र चिन्तनमूलक काममा सक्रियता पनि बढ्न सक्छ भन्ने खालको समय रहेको छ। धार्मिक गतिविधि, दर्शन र अध्यात्मतर्फ लाग्नका लागि तपाईहरूलाई कोही व्यक्तिहरूबाट प्रेरणा प्राप्त हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूलाई अरूको साथ नमिल्ने समय चाहिँ होइन। तपाईहरूले चाहिँ आज पशुपालन, कृषि व्यवसायमा संलग्न रहने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्ने समय पनि रहेको छ। कोही व्यक्तिहरूसँग तर्क बहस चल्न सक्ने समय रहेको छ। विवादित विषयहरूलाई हल गर्न सक्नुहुनेछ। तपाईहरूले हरेक ठाउँमा विजयी हुन सक्ने समय चाहिँ रहेको छ। अब यसो भनिरहँदा फेरि आफूले हेलचेक्राइ चाहिँ गर्नु हुँदैन। आ लाभ भइहाल्ने रहेछ नि भन्ने हिसाबले मात्र अगाडि बढ्नु भयो भने चाहिँ फेरि आफूले सोचे जस्तो नहुन सक्दछ। आजको दिनमा तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, भोलि पर्सि उनीका लाभका लागि अथवा पछिको लाभका लागि तपाईहरुले पनि अलिकति सक्रियता बढाउनुहोला, पठन पाठनमा केही खोज गर्नुहोला, नयाँ ज्ञानहरू लिने प्रयत्न गर्नुहोला, साथीभाइ आदिसँग घुलमिल हुने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुनेछ र अरूले पनि सकारात्मक सोच राख्नेछन् तपाईहरुप्रति। हरियो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुमा अझ जोस र जागरमा वृद्धि हुन्छ। त्यसै शरीरमा आलस्यता बढिरहेको थियो भने केही हदसम्म सुधार आउँछ र तपाईहरुले चाहिँ कतै फँसेका डुबेका रुपैयाँ पैसा आदिलाई उठाउने प्रयत्न गर्न सक्ने दिन रहेको छ अथवा ज्यादा त्यस्ता क्षेत्रको स्मरण तपाईहरुलाई हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ अलिकति वैदेशिक क्षेत्रसँग सम्बन्धित केही काममा खट्ने सोच विचार गर्नुहुन्छ कि भन्ने समय हो। यो आफ्नो उमेर अवस्था आदि अनुसार फरक पर्ने हुन्छ। हजुरहरूले आजको दिनमा आध्यात्मिक क्षेत्रमा रुचि राख्न सक्ने समय पनि रहेको छ भने गृहिणी वर्गले पनि घरेलु कामधन्दाबाट लाभ लिन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ खेलकुद क्षेत्रमा सक्रियता बढाउन सक्ने समय पनि रहेको छ। शारीरिक योग व्यायामतर्फ तपाईहरूको ध्यान केन्द्रित हुने दिन पनि रहेको छ। नआत्तिनुहोला, तपाईहरूका लागि सकारात्मक दिन छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। सहयोगी राशि वृष, इष्ट देवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि हजुरहरू तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दाखेरि दिन शुभ होला, पूरा चर्चा हुनेछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई दशम स्थाने सुखम भन्ने मिलिरहेको अवस्था छ। आजको दिनमा अलि बढी ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय हजुरहरूका लागि रहनेछ। आज सामाजिक कुनै पनि काममा खट्दा हजुरहरूलाई शान्तिको अनुभूति हुन सक्ने समय रहेको छ। सरकारी गतिविधिमा सक्रिय रहने महानुभावहरूका लागि पनि आजको समय खासै खराब भन्न मिल्दैन। देश काल समय परिस्थिति अनुसार तपाईहरूले बुझेर कुनै पनि काम गर्दाखेरि राम्रो हुने देखिएको छ। आज परिश्रमका माध्यमबाट आम्दानी बढाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। श्रमिक वर्ग हुनुहुन्छ भने आज निकै रसाकसी गर्नुपर्ने समय रहेको छ। अविवाहितहरूमा विपरीत लिङ्गीबाट साथ र सहयोग मिल्न सक्ने समय रहेको छ। विपरीत लिङ्गीय पात्रप्रति तपाईहरूको आकर्षण शक्ति ज्यादा बन्न सक्ने समय रहेको हो। यसमा अलिक कन्ट्रोल गर्नुभयो भने धेरै राम्रो हुन्छ। आज तपाईहरूले वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। आफ्नै कुनै पनि काम धन्दामा तपाईहरू खट्दा धेरै राम्रो हुन्छ। साथी भाइ इष्ट मित्र आदिबाट साथ र सहयोग तपाईहरूले जुटाउन सक्ने समय रहेको छ। आफूबाट टाढिएका व्यक्तिहरूलाई नजिक ल्याउन सक्ने समय हजुरहरूका लागि रहनेछ। आफ्ना इप्सित कामनाहरू हजुरहरूले पूरा गर्न सक्ने समय पनि रहेको हो। आज तपाईहरूले कतै खेतीबालीमा लाग्ने महानुभावहरू हुनुहुन्छ, कृषि क्षेत्रमा लाग्ने महानुभावहरू हुनुहुन्छ भने अलिकति खटेर र डटेर अगाडि बढ्नुहोला, हजुरहरूलाई राम्रो हुन सक्ने समय रहेको छ। आजको दिनमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्ने सोच विचार हजुरहरूमा आउन सक्ने समय पनि रहेको छ। आज अलि जान्ने बुझ्नेको राय भने तपाईहरूले पनि लिनु पर्ने दिन रहेको छ। आज तपाईहरूले चाहिँ आत्मीयता कोही व्यक्तिहरूसँग बढाउन सक्ने समय रहेको छ। आफू व्यवहारिक बन्न सक्ने समय रहेको छ। आफ्नो व्यवहारलाई सम्हाल्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आफूमा भएको आलस्यलाई त्यागेर मेहनती बन्नुपर्छ भन्ने दिन तपाईहरूका लागि हो। आज तपाईहरूले चाहिँ कहीँ न कहीँ वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा घरभन्दा टाढा बाहिर रहेर तपाईहरूले काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरू गृहिणी वर्गले घरायसी कामधन्दाबाट लाभ लिन सक्ने समय रहेको छ। घरिघरि मानसिक तनाव भए तापनि बिस्तार बिस्तार ती तनावहरू हटेर जान्छ र हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन रहेको छ। आज सेतो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे अशुभतामा कमी आउँछ र हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरूले चाहिँ पहिलेको उपलब्धिले आफूमा उत्साह बढेको महसुस गर्नुहुनेछ। आज तपाईहरूले चाहिँ प्रेम र मित्रताको बन्धन कसिलो भएको महसुस गर्नुहुन्छ। प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज कतै लगानी बढाउन सक्ने समय पनि तपाईहरुका लागि रहनेछ। हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ भने पनि खासै खराब समय होइन। अहिलेको समय र परिस्थिति अनुसार तपाईहरु चल्ने प्रयत्न गर्नुभयो भने धेरै राम्रो हुनेछ र दम्पति बीचको समस्यालाई पनि हल गर्नका लागि निकै राम्रो उचित दिन तपाईहरुका लागि भन्न मिल्छ। आज तपाईहरुले आफ्नै बलबुतामा कुनै पनि काम गर्दाखेरि पनि नराम्रो हुने खालको समय चाहिँ होइन। हजुरहरू छात्र छात्राले पनि आफूले अलि अध्ययनमा चासो राख्नुहोला। आजको मेहनत भोलिका लागि लाभदायक सिद्ध हुन सक्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि मिथुन, इष्ट देवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि हजुरहरू वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दाखेरि दिन शुभ हुन्छ, पूरा चर्चा हुनेछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। शुक्ल पक्षको चन्द्रमा छ। आज पनि गोचरको फल तपाईहरूलाई नवम स्थाने नृपलाभम भन्ने मिल्दैछ। आज समयको महत्त्वलाई बुझ्नुभयो भने तपाईहरुका लागि धेरै राम्रो हुनेछ र कुनै पनि काम गर्दा निकै गोपनीय तरिकाले आफू अगाडि बढ्नुपर्छ। आज भाग्यबलमा केही अभिवृद्धि हुन सक्ने समय पनि रहेको छ। कोही गरिब गुरुबा असहाय आदिलाई सहयोग गर्नुहुन्छ भने विशेष तपाईहरुलाई प्रसन्नता मिल्ने समय रहेको छ। धार्मिक वा दार्शनिक गतिविधिमा हजुरहरूको आकर्षण बढ्न सक्ने समय रहेको छ। रोकिएका कामहरूलाई अगाडि बढाउनका लागि नराम्रो समय होइन। कतै तपाईहरू समस्यामा फस्नु भएको थियो भने त्यो समस्याबाट कोही दोस्रो व्यक्तिहरूले तपाईहरूलाई बाहिर निकाल्ने प्रयत्न गर्छन् भन्ने खालको समय रहेको छ। आफूले पनि अलिकति बल गर्ने प्रयत्न गर्नुहोला। आज तपाईहरू व्यावहारिक बन्न सक्ने समय पनि रहेको छ। तपाईहरूको व्यवहार बिग्रिएको थियो भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूको अलिकति दिन ढल्किँदै जाँदाखेरि कर्मप्रति इमान्दारी बनेर काममा निस्कनुहुन्छ भने कामबाट राम्रो हुन्छ भन्ने खालको समय रहेको छ भने लगानीका रूपमा तपाईहरूले केही धन रुपैयाँ पैसाहरू चाहिँ प्रयोग गर्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि खासै खराब समय होइन। हजुरहरूले नयाँ काम कार्यमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। तर नयाँ काममा अगाडि बढ्दा अलिकति शुभ समयको विचार गरेर तपाईहरूले चाहिँ आफूले जानेको छैन भने अलिकति जान्ने बुझ्नेको राय सल्लाह सुझावलाई शिरोधार्य गरेर अघि बढ्नुहुन्छ भने हजुरहरूले पछुताउनु पर्दैन। आजको दिनमा तपाईहरूले खाने दैनिक खानपानलाई पनि सुधार गर्नुभयो भने धेरै राम्रो हुनेछ। स्वास्थ्यमा देखिएका केही खराबीपनहरू थिए, केही तनाव थियो स्वास्थ्यसँग सम्बन्धित भने यसमा पनि केही हदसम्म सुधार आउन सक्छ भन्ने खालको समय हजुरहरूका लागि भन्न मिल्छ। आजको दिनमा हजुरहरूले अरूबाट प्रशंसित हुन सक्ने समय रहेको छ। मान सम्मानमा वृद्धि हुन सक्छ कि भन्ने खालको दिन पनि हजुरहरूका लागि रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापारमा सक्रियता बढाउने महानुभावहरूका लागि नराम्रो समय होइन। चाहे हजुरहरू प्रवास क्षेत्रमा बसेर चाहिँ बन्द व्यापार गर्दै गरेको महानुभाव हुनुहोस्, चाहे हजुरहरू स्वदेशमै रहे तापनि हजुरहरूलाई राम्रो हुन्छ। आजको दिनमा हलुका तपाईहरूले चाहिँ रातो रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम कार्यमा अगाडि बढ्नुभयो भने चाहिँ तपाईहरूमा केही आँट हिम्मत र केही न उत्साहमा चाहिँ आज हजुरहरूले हलुका रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम कार्यमा अघि बढ्नुभयो भने केही न केही मात्रामा तपाईहरूमा आँट हिम्मत र उत्साहमा वृद्धि हुन्छ भन्ने समय पनि हो भने तपाईहरूका शत्रुहरू बिस्तारै कमजोर हुने समय पनि रहेको छ। अरूले तपाईहरूलाई केही नकारात्मक सोच्दछन् भने त्यसको घाटा उनीहरूलाई नै हुन्छ। आफूले सत सोचेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। हजुरहरू विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, तपाईहरूले चाहिँ पछिका लागि केही मेहनत गर्दै हुनुहुन्छ, तयारीहरू गर्दै हुनुहुन्छ भने निकै राम्रो समय तपाईहरुका लागि मान्न सकिन्छ। आजको दिनमा कोही साथीभाइ आदिबाट ज्ञान लिने प्रयत्न गर्नुहोला। उनीहरूबाट तपाईहरुले चाहिँ केही सिपहरू सिक्ने प्रयत्न गर्न सक्नुहुन्छ। यसरी अघि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुँदै जान्छ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि, प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय हो। राजनीतिक सामाजिक क्षेत्रमा चासो तपाईहरुको बढ्न सक्ने समय रहेको छ भने खेलकुद क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूले पनि आफूले मेहनत दिनुहोला, राम्रो सकारात्मक नतिजा निकाल्न सक्नुहुन्छ भन्ने दिन हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि हजुरहरू धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला, पुरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। शुक्ल पक्षको चन्द्रमा छ, तर हजुरहरूले आत्तिन हुँदैन। अन्य ग्रहहरूले सामान्य तपाईहरुलाई शुभ फल दिइरहेको अवस्था पनि छ। त्यसैले समयमा होस पुर्याएर तपाईहरु आफ्ना काममा खट्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ। आज फजुल खर्चमा नियन्त्रण गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। आजको दिनमा प्रतिष्ठित काम गर्ने मौका तपाईहरुलाई मिल्न सक्ने समय पनि रहेको छ। कर्मप्रति निष्ठा राखेर अगाडि बढ्दा तपाईहरुलाई अन्त्यमा सफलता मिल्न सक्छ भन्ने समय हो। तर आज पनि दिनको सुरुवातमा चाहिँ घरिघरि तपाईहरुको मन विचलित हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो सोच विचार तपाईहरुमा आउन सक्ने अवस्थाहरू रहन्छ। अलिकति ज्यादा तनाव बढेको, ज्यादा आफूलाई दुःख भएको यो महसुस दिनको सुरुवातमा तपाईहरुलाई हुनेछ। तर चिन्ता नगर्नुहोला। आज मन भुलाउने प्रयत्न गर्नुहोला। आज धार्मिक प्रवचन अथवा गीत सङ्गीतका माध्यमद्वारा आफूले मन बुझाउनु पर्ने दिन रहेको छ। आज परोपकार र धार्मिक क्षेत्रका क्रियाकलापमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने सम्भावना पनि रहेको छ। आज सृजनात्मक कामबाट तपाईहरुलाई केही हदसम्म राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। तर आज हेलचेक्र्याइँ नै आफूले गर्न हुँदैन। त्यसै त्यसै काम गर्दै जाँदा आफूमा अल्छीपना बढेको महसुस हजुरहरूलाई हुन सक्ने समय रहेको छ। आज तपाईहरुले चाहिँ हाँके ताकेका काम धन्दा आदिमा अगाडि बढ्दा साथीभाइ, इष्टमित्र आदिको मद्दत लिनुपर्ने समय रहेको छ। यानि कि दोस्रो व्यक्तिको मद्दत लिनुभयो भने हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय पनि रहेको छ। आज पनि हजुरहरूले चोट पटकबाट चाहिँ बच्नु पर्ने दिन रहेको छ। धारिला हात हतियार आदिको प्रयोग गरेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने ज्यादा हतार गरेर काम नगर्नुहोला, नभए फेरि कामलाई दोहोऱ्याउनु पर्ने, तेर्याउनु पर्ने अवस्थाहरू नआउला भन्न सकिन्न। आज तपाईहरूले सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने ज्यादा गाडी हाँक्ने काम तपाईहरूले नगर्नुहोला। आज बाटो काट्दाखेरि पनि अलिकति हेरेर सोच विचारले मात्र अगाडि बढ्नुहोला, ज्यादा आफू चाहिँ फटाफुट अगाडि बढिहाल्ने काम नगर्नुहोला। आजको दिनमा कहीँ एक्लोपनको महसुस तपाईहरूलाई हुन सक्ने समय पनि रहेको छ। मौकाको फाइदा उठाउने व्यक्तिहरूबाट सजग रहेर आफू काममा खट्नुपर्ने दिन हजुरहरूका लागि रहेको छ। होस पुर्याउनुहोला। आजको दिनमा पहेँलो रङको प्रयोग गरिदिनु भयो भने केही हदसम्म अशुभतामा कमी आउँछ। तपाईहरूलाई धेरै ठुलो घाटा लाग्ने थियो, तपाईहरू ठुल्ठुलो समस्यामा पर्नेवाला हुनुहुन्थ्यो भने त्यसबाट तपाईहरू बच्न सक्नुहुन्छ र तपाईहरूले गरेका कामबाट पनि तपाईहरूलाई राम्रो हुन सक्दछ। त्यसैले तपाईहरूले यो रङको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। हजुरहरू छात्र छात्रा विद्यार्थी हुनुहुन्छ भने पनि तपाईहरूले यो रङको प्रयोग गरेर अगाडि बढ्नुहोला। पहेँलो रङलाई तपाईहरूले अपनाएर अगाडि बढ्नुभयो भने तपाईहरूमा सकारात्मक सोच आउँछ। केही हदसम्म तपाईहरूमा अल्छीपना बढिरहेको थियो, पढाइप्रति तपाईहरूको चाहिँ नकारात्मक धारणा उत्पन्न भइरहेको थियो भने केही सकारात्मक सोच तपाईहरूमा आउँछ अनि तपाईहरूलाई राम्रो हुन सक्दछ। प्रेमी प्रेमिकाले आज बाणीमा कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। खान पानमा सुधार ल्याउनुहोला। दम्पति बीचमा कहीँ टकराव पर्न सक्ने सम्भावना पनि रहेको छ। आज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि दैनिक कामबाट त लाभ तर घर परिवारका सदस्यहरूको याद ज्यादा आउने, अलिकति दुःख परेको महसुस हुने यस्तो दिन रहेको छ। शुभ अङ्क आजको 8 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह, इष्टदेवता रुद्र भगवान। कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। भाग्यबल 50।
क्याप्रिकन मकर राशि,
जति पनि हजुरहरू मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले काममा विलम्ब भए तापनि आत्तिन हुँदैन, बिस्तार बिस्तार आफू अगाडि बढ्दा तपाईहरूलाई लाभ मिल्छ भन्ने खालको दिन रहेको छ। ज्यादा हतार चाहिँ आज तपाईहरूले पनि गर्न हुँदैन। आज दिनको सुरुवातमा मन प्रफुल्ल रहन सक्ने सम्भावना रहेको छ। हँसिलो खुसिलो बनेर हजुरहरूले कुनै पनि काममा खट्न सक्ने समय रहेको छ। आज अलि बेलुकातिर चाहिँ तपाईहरूमा रिस रागमा वृद्धि हुन सक्छ र कहीँ अल्छीपनामा वृद्धि बेलुकातिर हुन सक्ने सम्भावना रहेको छ। दिनको सुरुवातमा दिवाकालीन समयतिर तपाईहरूमा आत्मबलमा वृद्धि हुन्छ। केही गरौँ, केही काममा चाहिँ अगाडि बढौँ भन्ने सोच विचार हजुरहरूमा आउनेछ। आफन्त आदिबाट पनि साथ सहयोग हौसला हजुरहरूलाई मिल्न सक्ने समय पनि रहेको छ। घर परिवारका सदस्यहरूबाट पनि भरमग्दुर तपाईहरूलाई साथ र सहयोग मिल्न सक्ने समय रहेको छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय रहिरहने व्यक्ति हुनुहुन्छ भने पनि आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूको हातबाट उम्किसकेको अवसर पनि प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आज तपाईहरूलाई साथीभाइ इष्टमित्र आदिले पनि मद्दत गर्न सक्ने समय रहेको छ। आज तपाईहरूको भावना साथीभाइ आदिले बुझिदिन्छन् भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरूले कतै यात्रामा निस्कने व्यक्ति हुनुहुन्छ भने पनि लाभ मिल्छ। यसको मतलब तपाईहरूलाई धेरै ठुलो समस्या परिहाल्ने खालको अवस्था चाहिँ होइन। अलिकति शुभ समयको विचार पनि गरिदिनु भयो भने तपाईहरूलाई धेरै राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ पहिले पहिलेका कामबाट पनि लाभ लिन सक्नुहुन्छ। पहिले पहिले त आफूलाई मिलेका सफलताले तपाईहरूमा एक प्रकारको हौसला प्राप्ति हुन्छ भन्ने खालको समय रहेको छ। केही नयाँ कामको प्रस्ताव आउन सक्ने समय पनि रहेको छ। कोही व्यक्तिहरूले चाहिँ तपाईहरूलाई केही अवसर ल्याइदिन सक्ने समय पनि रहेको छ। आज तपाईहरूमा आफूमा उत्पन्न भइरहेका केही कमी कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय हो। सुन्दर पहिरनमा ठाटिने समय हजुरहरूका लागि रहेको छ। आज तपाईहरूको व्यक्तित्वमा निखरता आउन सक्ने समय पनि रहेको छ। आज तपाईहरूले हल्का ध्वासे ध्वासे अथवा हल्का कालो कालो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम कार्यमा अगाडि बढ्नुभयो भने राम्रो हुन सक्ने अवस्थाहरू रहनेछ। आजको दिनमा तपाईहरूले कहीँ न कहीँ गृहिणी वर्ग हुनुहुन्छ भने घरायसी काममा ज्यादा व्यस्त रहनुपर्ने अवस्थाहरू आउन सक्दछ। तर आज तपाईहरू पनि केही हदसम्म तपाईहरूलाई तनाव थियो, समस्या थियो भने पनि खुसी महसुस गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अलिकति भए पनि तपाईहरूको शरीर हलुका हुन सक्ने समय पनि रहेको छ। हजुरहरू छात्र छात्रा विद्यार्थी वर्गले पनि हलुका ध्वासे ध्वासे रङको प्रयोग गर्नुभयो, ब्राउन कलर तपाईहरूले प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई विशेष राम्रो हुन सक्दछ भन्ने खालको अवस्थाहरू रहन्छ। र भोलि पर्सिउँदीका दिनमा जस्तै आगामी दिनहरूमा पनि तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनलाई तपाईहरूले सम्हाल्नुभयो भने आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा खानपानलाई सुधार गर्नुहोला। वैदेशिक क्षेत्र पनि राम्रो छ। कर्मचारी वर्गलाई पनि नराम्रो समय होइन। खेलकुद क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हलुका कालो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या, इष्टदेवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि हजुरहरू कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईहरूलाई मिल्दैछ। आजको दिनमा आफूले प्रयत्न गर्दाखेरि हाँके ताकेका काम धन्दाबाट लाभ मिल्न सक्ने समय रहेको छ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुन सक्ने समय पनि रहेको छ। आज तपाईहरूले रेस रागमा भने कन्ट्रोल गर्नै पर्छ, नभए चाहिँ फेरि समस्यामा परिएला। आजको दिनमा तपाईहरूले सबै खालका समस्याहरूलाई हल गर्दै गर्दै अगाडि बढ्ने, जस्तै तपाईहरू कतै मुद्दा मामिलामा होमिराख्नु भएको थियो, कतै तपाईहरू चाहिँ किचलोमा फसिराख्नु भएको थियो भने त्यसबाट बाहिर निक्लनका लागि आजको समय सकारात्मक भन्न मिल्दछ। आजबाट केही अनिष्टहरू मत्थर हुन थाल्ने समय पनि तपाईहरूका लागि हो भन्न मिल्छ। तपाईहरूले केही योजनाहरू बनाएर काममा निस्कनुहोला। तपाईहरूलाई यसरी अगाडि बढ्दाखेरि राम्रो हुनेछ। आज तपाईहरूले घरायसी काम धन्दाबाट पनि लाभ लिन सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कतै हजुरहरूले यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रुलाई पनि नराम्रो हुने खालको समय होइन। आजको दिनमा तपाईहरूले आफ्ना दैनिकीमा परिवर्तन भएको महसुस गर्नुहुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खटिरहँदा सामान्य राम्रै होला, तर परिवर्तनको सोच तपाईहरूमा आउन सक्छ कि भन्ने खालको समय तपाईहरूका लागि हो। आजको दिनमा तपाईहरूका चाहिँ केही शत्रुहरू पनि कमजोर हुन्छन्। तपाईहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नु परे तापनि प्रतिस्पर्धामा आफ्नो जित हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ केही अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईहरूले केही नयाँ ज्ञानहरू सिक्न सक्ने समय रहेको छ। तपाईहरूले चाहिँ आफूमा भएको सिप, आफूमा भएको क्षमता प्रदर्शन गरेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले आजको दिनमा कहीँ छर छिमेकी इष्टमित्र आदिलाई कुनै पनि काममा सघाउनु पर्ने, त्यहाँनिर मद्दत गर्नुपर्ने यस्तो अवस्था पनि आउन सक्दछ। दैनिक खानपानमा सुधार हुन्छ। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने केही हदसम्म राम्रो हुन्छ भन्ने खालको समय हो। हुन त आज तपाईहरूले अरूको भावनालाई बुझ्नुपर्छ, अरूले आफ्ना लागि के भन्दैछन् भन्ने कुरा तपाईहरूले ध्यान दिनुभयो भने मात्र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले शिक्षाका लागि अगाडि बढ्दै हुनुहुन्छ, जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले केही हदसम्म तयारी गर्नुहोला। आज तपाईहरूले चाहिँ आफूमा भएको ज्ञानलाई खार्ने प्रयत्न गर्नुहोला। तपाईहरूले शिक्षक वर्ग आदिबाट आशीर्वाद लिने प्रयत्न गर्नुहोला, उहाँहरूबाट ज्ञान लिने प्रयत्न गर्नुहोला, नजिकका इष्टमित्र आदिबाट पनि ज्ञान लिने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने विद्यार्थी वर्गलाई पनि बिस्तार बिस्तार राम्रो हुन्छ। आजको दिनमा तपाईहरूले पनि ज्यादा आत्तिने काम नगर्नुहोला। आत्मबल तपाईहरूमा पनि अलिकति बढ्यो भने धेरै राम्रो हुन्छ भन्ने खालको अवस्था रहन्छ। आज तपाईहरूले ध्वासे रङको प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरूले पनि ब्राउन कलरको प्रयोग गरेर अगाडि बढ्नु भयो भने चाहिँ केही हदसम्म राम्रो हुन्छ कि भन्ने अवस्थाहरू पनि रहन्छ। जस्तै तपाईहरूमा नेगेटिभ विचारहरू आइरहेको थियो, अल्छीपनामा चाहिँ वृद्धि भइरहेको थियो भने यसमा कन्ट्रोल हुन्छ र तपाईहरूलाई अलिकति केही गरौँ भन्ने सोच विचारहरू आउँछ। आज बन्द व्यापारमा पनि तपाईहरूलाई नराम्रो हुने खालको समय होइन। तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ होला, कतिजना कृषि क्षेत्रमा हुनुहुन्छ होला। हजुरहरूलाई पनि आफूले गरेको मेहनतको फल मिल्छ। श्रमिक वर्गलाई पनि राम्रो हुन्छ भन्ने दिन हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका ध्वासे रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि तुला, इष्ट देवता भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। भाग्यबल 70% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि हजुरहरू मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दाखेरि हजुरहरूलाई राम्रो होला, पुरा चर्चा हुँदैछ।
आज पनि हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आजको दिनमा नाम दाम इनाम कमाउनका लागि अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने समय पनि हो भने आफूले गरेको मेहनत खेर जाने समय पनि हजुरहरूका लागि होइन। आजको दिनमा तपाईहरू कतै न कतै दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि तपाईहरूको पेसाबाट तपाईहरूलाई अहिलेको समय अनुसार चित्त बुझाउन सक्नुहुन्छ, सन्तुष्टि मिल्छ भन्ने खालको समय रहेको छ। बिहानको समयमा तपाईहरूमा सकारात्मक सोच आउन सक्छ। तपाईहरूको चिन्तन र उपायले समग्रमा तपाईहरूलाई फाइदा दिन सक्ने समय रहेको छ। अभिभावक वर्गले पनि सन्तति वर्गबाट केही साथ र सहयोग, सुख सन्तोष प्राप्त गर्न सक्ने समय रहेको छ। उनीहरूका कुनै पनि समस्याको चाहिँ हल तपाईहरूले गरिदिनु पर्ने हुन्छ। इष्टमित्र आदिबाट तपाईहरू प्रशंसित हुन सक्ने समय रहेको छ। इष्टमित्र आदिसँग घोलमिल हुने, उनीहरूबाट चाहिँ तपाईहरूलाई साथ र सहयोग मिल्ने यस्तो अवस्थाहरू तपाईहरूका लागि रहनेछ। तपाईहरूमा तर्क शक्ति बढ्न सक्छ, बहस शक्ति बढ्न सक्छ, कतै विवादमा आफू पर्न सक्ने सम्भावना पनि हो। त्यसैले रिस रागमा चाहिँ तपाईहरूले जरुर कन्ट्रोल गर्नुहोला। यसो गर्नुहुन्छ भने राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ कहीँ न कहीँ कोही व्यक्तिहरूलाई चाहिँ मिलन गराउनका लागि अहम भूमिका निर्वाह गर्नुपर्ने हुन्छ कि भन्ने समय पनि रहेको छ। अलि बेलुकातिर चाहिँ निराशा र वैराग्यका भाव तपाईहरूमा मडारिन सक्ने समय पनि हो। बेलुकातिर अलिकति आफूमा चिडचिडेपना बढ्न सक्छ। रिस रागमा कन्ट्रोल गर्नु भएन भने चाहिँ अलि राम्रो हुँदैन है। बेलुकातिर तपाईहरूले खानपानमा पनि बेलुकातिर चाहिँ सुधार गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ। भ्रमणका लागि, घुमफिरका लागि तपाईहरू निस्कँदै हुनुहुन्छ भने नराम्रो समय होइन। आजको दिनमा तपाईहरूमा कहीँ न कहीँ बुद्धिको पक्ष अलिकति राम्रो हो। त्यसैले जे काम गर्नुहुन्छ अलिकति दिमाग लगाएर काम गर्ने प्रयत्न गर्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ जुन दैनिक काम हो नि, त्यो दैनिक काममा चाहिँ जरुर खट्ने काम गर्नुहोला। आज तपाईहरूले चाहिँ कोही कर्मचारी वर्ग हुनुहुन्छ भने केही आरामताको महसुस हुनेछ। तपाईहरूलाई काम गर्दै जाँदाखेरि पनि हँसिलो खुसिलो महसुस हुन्छ भन्ने समय हो। तपाईहरूमा पनि केही न केही जोस र जाँगरमा वृद्धि हुन सक्ने अवस्थाहरू रहन्छ। आज तपाईहरूले अरूको भर नपरिकन काम पनि बन्दैन, तर अरूको ज्यादा भर परिरहँदाखेरि पनि फेरि काममा अलिकति ढिलो हुन सक्छ। त्यसैले आफ्नो बलबुतामा पनि अगाडि बढ्दै जानुहोस् र अरूको सल्लाह पनि ग्रहण गर्दै जानुहोस्, तपाईहरूलाई राम्रो हुँदै जान्छ। आजको दिनमा हलुका पहेँलो पहेँलो रङको प्रयोग गर्नुभयो भने चाहिँ विभिन्न बीचमा समस्याहरू आउने थिए, तनावहरू आउने थिए भने यसमा सुधार हुन्छ र तपाईहरूलाई राम्रो हुन्छ। धेरै ठुल्ठुला घाटाहरूबाट पनि आफू बच्न सक्ने सम्भावनाहरू रहन्छ। आजको दिनमा अभिभावक वर्ग आदिबाट आशीर्वाद प्राप्त गर्नुपर्ने समय तपाईहरूका लागि रहनेछ। आय आर्जनका मार्गहरू पत्ता लाग्न सक्दछ। पहिलेदेखि तपाईहरू चाहिँ वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरूलाई नराम्रो हुने खालको समय होइन। प्रवास क्षेत्रलाई पनि तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। नआत्तिनुहोला, आफ्ना दैनिक काममा खट्ने प्रयत्न गर्नुहोला। कृषि बाली आदिमा लाग्ने महानुभावहरूलाई पनि राम्रो हुन सक्ने समय रहेको छ। खेतीबाली आदिमा तपाईहरू लागिराख्नु भएको छ भने पनि तपाईहरूलाई नराम्रो हुने खालको समय होइन। यसको मतलब खेलकुद क्षेत्र पनि राम्रो भन्न मिल्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ। हजुरहरू सबैलाई राम्रो होस्। धन्यवाद।